कसरी सुनेको इन्डिया नेपालमा कमान्डो भन्ने हुन्छ आर्मीमा, अमेरिकामा रेन्जर्स स्पेसल फोर्स भनेको यिनीहरूको विशेष फौजहरू, हाम्रो कमान्डोहरू जस्तै, तर त्योभन्दा पनि अलि रगडपट्टि बढी भएको तालिमहरू। त्यो तालिममा चाहिँ एउटा त्यो रेन्जर भनेर चाहिँ कालो बोर्डमा अनि गोल्डन लेटर्सले RANGER लेखेको छ। त्यसको तलपट्टि एउटा लेखेको थियो, if it is to be, it is up to me. त्यो 59 दिनको तालिम हुन्छ त्यो अमेरिकाको जोर्जिया भन्ने राष्ट्रमा, जङ्गलमा, हिमालमा, मरुभूमिमा अनि दलदलमा लिएर गएर उसको बे अफ मेक्सिको समुद्रमा गरेर यो 5-6वटा क्लाइमेटमा जम्मा 59 दिनको तालिम गराउँछ। त्यो तालिम सुरु हुँदाखेरि रफली 200-250 मान्छे भयो भने त्यो पास हुने बेलामा 40-50 जना बाँकी हुन्छ। भनेपछि त्यो बाँकी चाहिँ त्यो बिचबिचमै फेल हुँदै जान्छ। त्यति टफ तालिममा गनिन्छ। नेपालमै पनि कमान्डो गर्दाखेरि सुरु गरेको मान्छेहरूको 10 देखि 20% घट्नु भनेको नर्मल भन्छ हामीहरू। त्यसले गर्दाखेरि if it is to be, it is up to me भन्ने सिद्धान्त चाहिँ जुन छ, त्यो दुःख परेर पराकाष्ठा भएको बेलामा जो टिक्न सक्यो त्यसले चाहिँ बनायो। र 2 माइल दौड त तिमीहरूले पनि पास गर्यौ नि होइन? एक्सलेन्टमा कतिजना आयो? पास मात्रै थियो हो? भनेपछि यो चाहिँ ठिक गरेन छ। नर्मली अब उहाँ इनकेस तालिममा पुगिहाल्यो भने चाहिँ 2 माइल टेस्ट झोला पाउच सबै बोकाएर काँधमा एउटा गतिलो राइफल पनि भिडाइदिएर 14 मिनटभित्रमा 2 माइल पास गर्यो भने चाहिँ त्यो बुट जुत्ता लाउने त साधारण हो। तिमीहरूले त स्निकर्समा दौड्यौ धेरैले होइन, चप्पल लाएर त होइन नि, स्निकर्समा थियो नि तिमीहरू त, जस नरम थियो नि जुत्ता, आफ्नो चोइसको जुत्ता पायो, कट्टु लाउन पायो, केटी मान्छे भए स्ल्याक्स लाऊ भन्यो होला, जस हल्कासित टी सर्टमा गयो नि। तर त्यो 14 मिनट सबै भारी तुम्लो सबै बोकेर 14 मिनटभित्र छिर्यो भने चाहिँ तिमीहरू एक्सिलेन्ट भन्छन्। 2 माइल 16 मिनटभित्र छिर्यो भने चाहिँ।